शिक्षा भनेको धेरै गहन कुरा हो। यो के हो भने हामी युनिभर्सिटी, मेरो हजुरबुवाको पुस्ता युनिभर्सिटी देखेको होइन, बनारस देखेको, मेरो बुवाको पुस्ताले युनिभर्सिटी देखेको। नेपालको शिक्षाको इतिहास त्यस्तो धेरै लामो छैन र 300 वर्ष, हामीभन्दा लगभग 300 वर्ष अगाडि शिक्षाको इतिहास छ इन्डियाको र अरू शक्तिशाली देशहरूको त धेरै पुरानो शिक्षाको इतिहास छ। आज अमेरिकामा पनि शिक्षाको विषयमा विवाद छ, युरोपतिर पनि विवाद छ, कस्तो शिक्षा हुनुपर्छ भनेर। हामीले युरोपतिर अमेरिकातिर मेडिकल लाइन पढ्ने विद्यार्थीहरू चाहिँ एकदम भटाभट बढी तलब दिएर विदेशतिर गइरहेको समाचारहरू सुनिन्छ। त्यो के हो भने शिक्षाको दृष्टिकोण त्यति शक्तिशाली देशहरूमा नै मिलेको छैन। तर हाम्रो देशमा अब शिक्षाको दृष्टिकोण नमिलाउने हो भने नेपाल बन्दैन। नेपाल बन्नलाई शिक्षामै सुधारको आवश्यकता छ। शिक्षामा संविधानमा मौलिक हकमा लेखिएको छ, शिक्षा निःशुल्क हुनुपर्छ, अनिवार्य हुनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि शिक्षा र स्वास्थ्यको विषयमा राज्यले दायित्वको रूपमा लिएको छ। त्यो छ तर व्यवस्थित छैन। यसको व्यवस्थित बनाउन चाहिँ हामी सबैको दायित्व हो। त्यो दिशामा अगाडि बढ्न तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साउँते विद्यालयले विगतमा दिएको इतिहास, विगतमा दिएको यसको कन्ट्रिब्युसन हाम्रो सोसाइटीलाई दिएको, यहाँ जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, गाउँपालिकाका उपाध्यक्षज्यू हुनुहुन्छ, यहाँको शिक्षक हुनुहुन्छ नारायण सर, युवा हुनुहुन्छ। तपाईँहरूले शिक्षामा हिजोको र आजको परिवर्तन हेर्दा साउँते माध्यमिक विद्यालयले हिजोको भन्दा आज कम गरेको हो कि जस्तो लाग्छ कि लाग्दैन, तपाईँहरू विश्लेषण गर्नुहोस्। शिक्षा चाहिँ रूपान्तरण हुनुपर्ने आवश्यकता छ। त्यो दिशामा अगाडि बढ्नुपर्छ। बढाउने दिशामा म पनि छु, तपाईँहरू पनि लाग्नुहोस्। तपाईँहरूको काँधमा काँध मिलाउने म वचनबद्धता जाहेर गर्न चाहन्छु। अहिले शैलुङको कुरा आयो, वडा अध्यक्षले अहिले सुरुमा बोल्ने क्रममा भन्नुभयो यहाँका बाटाघाटाको कुरामा, यहाँका सुन्तलाका कुरामा, यहाँका जीवनस्तरको कुरामा, यहाँका आवश्यकताको कुरामा म तपाईँहरू जनप्रतिनिधिज्यूहरूसँग हातेमालो गरेर मिलाएर गर्ने भए धेरै हुन्छ। समपूरक भन्ने हुन्छ, सशक्त हुनु भन्ने हुन्छ, प्रदेशको भन्ने हुन्छ, धेरै कुरा हुन्छ। मिलाएर गएको खण्डमा विकासका कुराहरूले तपाईँहरूले भनेको खण्डमा म सबै कुरा गर्ने वचनबद्धता पनि तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। म धेरै कुरा गर्न गइरहेको छैन। एउटा अहिले हाम्रो काङ्ग्रेसको नेता तारा खड्काले बोल्दाखेरि पनि भन्नुभयो, साउतेमा चाहिँ एउटा खुसीको कुरा के लाग्यो भने सबैले हातेमालो गरेर जसले जति सक्छ 5,000, 2,000, 1,000, लाखसम्म तपाईँहरूले जुन यो 50औं जन्म जयन्ती बनाउने कुरामा जुन तपाईँहरूले कन्ट्रिब्युसन गर्नुभयो, सामूहिकता देखाउनु भयो, यो अत्यन्त राम्रो कुरा हो। म तपाईँहरू यसरी नै हो सामुदायिक कुराहरू चल्ने, यसरी नै अगाडि बढ्ने हो। एकैचोटि अगाडि बढ्ने हाम्रो समाज बढ्ने यसरी नै हो। मैले भने यहाँ अध्यक्षज्यूसँग नि अहिले कुरा गर्दा भने होइन, अध्यक्ष योग पनि छ, काम गरौँ भन्ने हुटहुटी छ होइन। यहाँ आउँदा पनि धेरै तपाईँ एकचोटि आउनु न दाइ भनेर धेरैचोटि उसले कोसिस गर्यो, आउनुपर्छ आउनुपर्छ भनेर कोसिस गर्नुभयो। एकदम जुझारु पनि हुनुहुन्छ उहाँ। तपाईँहरूलाई एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो मान्छेहरू अहिले विदेश जाने कति छन् भनेर सोधेँ मैले, सिफारिस दिनुपर्छ विदेश जानेलाई ओडाले। कतिजना छन् भन्दा 50-60 नाग्छ दाइ, कहिलेकाहीँ त 70-80 गाउँै खाली हुने अवस्था भयो भनेर भन्ने सुनिन्छ। तर गाउँमा हिजोभन्दा विद्यालय राम्रो छ, हिजोभन्दा बाटोघाटो राम्रो छ, तीमाथि अर्थमन्त्री नै छ तपाईँहरूकै जिल्लाको, बाटोघाटो नबने फेरि बन्छ, त्यसलाई नै समस्या भएन। तर हामीसँग विदेश जाने साथीहरू चाहिँ नेपालको उपयोग गर्न नपाउँदाखेरि हिजोको भन्दा आजको विकासले चाहिँ अलिकति विकासको मोडल चाहिँ चेन्ज गर्ने हो कि अलि उत्पादनसँग जोड्ने हो कि यहाँको सुन्तलालाई अलिकति प्रभावकारी बनाउने हो भने यहाँको उत्पादन अरू अरू पनि सुन्तला बाहेक अरू कुरालाई पनि अलिकति विशेष जोड दिने हो भने कतै युवा योचोटि 50 जना गए, अर्कोचोटि 30 जना मात्रै जान्छन् कि 20 जना चाहिँ यहीँ बस्छन् कि भन्ने कुरा चाहिँ आजको विषयवस्तु हो। आजको विषयवस्तु शिक्षा नै हो, स्वास्थ्य नै हो, खानेपानी नै हो, सबै हो, अरू होइन। तर एक नम्बरको विषयवस्तु त्यो पनि हो। त्यही भएर स्थानीय तहले त्यो सम्बन्धी नै काम गरोस्। यो शैलुङ त यहाँ सुन्तला हुन्छ, अलि माथि आलु हुन्छ, तरकारी हुन्छ, धेरै कुरा हुने ठाउँहरू पनि हो। र यहाँ अझै माथि सैलुङमा त पर्यटकहरू हिजो त बस्ने ठाउँै थिएन अरे भन्ने सुनेको। यी कुराहरूलाई नै अलिकति स्थानीय तहले प्रभावकारी ढङ्गले सोचोस्। त्यसमा चाहिँ बागमती प्रदेश सरकार पूर्ण रूपले 100% सहयोग गर्न तयार छ, पूर्ण रूपले 100%। अब उत्पादनसँग नजोड्ने हो भने हाम्रो समाज खाली हुन्छ। यो विकासले केही गर्दैन, यो विकासले धेरै कुरा हुँदैन, नहुने रहेछ। हिजो मेरो घर जफे हो, यहीँ वारिपारी हो। हामी काठमाडौँ बच्चामा काठमाडौँ जाने भनेको एक महिना पहिला सरसल्लाह हुन्थ्यो। काठमाडौँबाट गाउँ आउँदाखेरि 10-15 दिन पहिला थाहा हुन्थ्यो म जफे जाँदैछु भन्ने। हिँड्नु पर्थ्यो, कहिलेकाहीँ झुकेर ट्र्याक्टर चढ्न पाए कति खुसी लाग्थ्यो। आज घर आँगन अगाडि कार जान्छ। म बिहान काठमाडौँ पनि हिँडेर खाना खाएर कार्यक्रम भ्याएर फेरि काठमाडौँ पुगेर बेलुका खाना खान ताल पर्यो, अलि ढिलो ढिलो होला, बेलुका म घरै आइपुग्न नि सक्छु काम पर्यो भने। अस्ति नै चुनाव लड्दा त्यस्तो पनि गरेको मैले, होइन? भनेको नभएको होइन, नभएको हिजो र आजमा नभएकै केही छैन भन्ने कुरा चाहिँ होइन, धेरै कुरा भएको छ। तैपनि हामी कता कता छौँ भन्ने कुरा चाहिँ हामीले यही भएर हाम्रो संविधानले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले तीन तहको सरकारको कन्सेप्ट गरेको, स्थानीय सरकारले स्थानीय जनताका कुराहरू मुखरित गर्न चाहिँ पर्यो, सबै लगानी गर्न त सक्दैन, तर समस्याको निर्धारण के हो त? राज्यको विकासको बनावटै त्यस्तो छ। स्थानीय तहले 10 करोड हाल्यो कुनै विषयमा भने बागमती प्रदेश सरकारले 10 करोड हाल्नै पर्छ, हाल्नै पर्छ, नियम छ। त्यही भएर अबको प्रदेशसँग सङ्घसँग जोडिने विकासहरू चाहिँ उत्पादनसँग जोडेर तपाईँहरूले अगाडि बढेको खण्डमा हाम्रो समाज, हाम्रो देश राम्रो हुन्छ भन्ने कुरा मलाई लाग्दछ। अर्को कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई मलाई भेट्न मन लागेर आएको, यहाँ यो तपाईँहरूको ठाउँमा, तपाईँहरूको यो भेगमा यी नजिकै भएर पनि अलिकति विकासले कोल्टे भएको जस्तो हुन्छ। यो कसरी हुन्छ भने तपाईँहरूको हाम्रो गाउँपालिका काठमाडौँ कहाँ नजिकै, सिंहदरबारको नजिकै वरपर विकास छिटो हुन्छ। त्यस्तै गरी चरीकोटको वरिपरि विकास छिटो हुन्छ। त्यस्तै गरी तपाईँहरूको गाउँपालिकाको सेन्टरको वरिपरि विकास छिटो हुन्छ। यो अलिक कोल्टेमा छ, त्यही भएर यहाँ ढिलो विकास हो। तर ढुक्क हुनुहोस्, पारी अर्थमन्त्री छ, डाइरेक्ट हेर्छ यहाँ तपाईँहरूको सुख दुःखमा सँगैको हिँड्ने वचनबद्धताका साथ र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।